भिडियोमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा फेरि पनि नमस्कार है त। आजको अर्को भिडियोमा हामीले फेरि पनि च्याप्टर 11 को पार्ट 3 लिएर आइसकेका छौँ। योभन्दा अगाडिको पार्टमा हामीले म्यानेजमेन्ट प्र्याक्टिसेस इन नेपाल जस अन्तर्गत चारवटा कुराहरू पढिसकेका छौँ, जसमा पहिलो नम्बरमा थियो प्लानिङ प्र्याक्टिस, योजनाको अभ्यास, दोस्रो नम्बरमा डिसिजन मेकिङ अभ्यास, निर्णय प्रक्रियामा भएको अभ्यास, अनि तेस्रो नम्बरमा अर्गनाइजिङ प्रोसेस प्र्याक्टिसेस भनेको सङ्गठन निर्माणको प्रक्रिया, अनि चौथो नम्बरमा स्टाफिङ प्र्याक्टिसेस, कर्मचारी परिचालनको अभ्यासका बारेमा कुरा गरेका थियौँ भने आजको भिडियोमा हामी मोटिभेसन प्र्याक्टिसेस भन्यो उत्प्रेरणा प्रेरणा दिनका लागि चाहिँ म्यानेजमेन्ट सिस्टममा के के प्रयास भयो भन्ने कुरा पढ्नेछौँ। र योभन्दा अगाडि तपाईँले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सँगसँगै नोट बनाउनुहोला। तपाईँको इक्जाममा राम्रो मार्क्स आउनेछ। टियुले जुनसुकै क्वेसन सोधिदिन सक्छ, त्यसैले एकदम सजिलो छ। जबसम्म बुझिँदैन तबसम्म भिडियोलाई दोहोऱ्याइकन हेर्नुहोला है त। अब सुरु गरौँ है त। म्यानेजरियल मोटिभेसन प्र्याक्टिसेस अन्तर्गत के छ? Managerial effectiveness is low in Nepal भने म्यानेजरको जुन प्रभावकारिता हुनुपर्ने हो त्यो चाहिँ के देखिन्छ? एकदमै लो देखिन्छ भन्यो। Manager lacks of requisite skills and training, म्यानेजरमै पनि त्यो रिक्विस्टिक अनि स्किल्स र ट्रेनिङहरूको के छ, कमी भएको देखिन्छ भन्यो। Motivation has not received adequate attention in Nepalese organization भन्यो। मोटिभेसन हेज नो रिसिभ्ड भन्यो, नो एडिक्वेट भन्यो। मोटिभेसन भन्ने शब्द अथवा मोटिभेसन चाहिँ न त पाए जस्तो, न त दिए जस्तो, न त गरे जस्तो भइरहेको छ नेपाली सङ्गठनहरूमा भनेर भनेको छ यता। Managers assume that employees work for money and are lazy भने कोही म्यानेजरहरू पनि मात्र पैसाका लागि काम गर्छन् र तिनीहरू धेरै नै अल्छी छन् भनेर भनेको छ है त। लिडरसिप प्र्याक्टिसेस भने नेतृत्व शैलीमा भएको अभ्यास। अब नेतृत्व शैलीमा अब के के प्र्याक्टिस भयो त भने मोस्ट नेपाली अर्गनाइजेसन have के हुन्छ? अटोक्रेटिक लिडरसिप स्टाइल। अटोक्रेटिक भनेको तानाशाही, जस्तो एउटा अध्यक्ष एउटा सङ्गठनको त्यो छ भने त्यही मात्रै निरन्तर भइरहने त्यस्तो किसिमको छ उसैको शासन चल्ने भन्यो। They have highly centralized authority structure भन्यो। हाइजली यो माथि पनि आइसकेको हो है त। हाइजली सेन्ट्रलाइज्ड भनेको केन्द्र, जो केन्द्र मेन मेन टपिक हेडेक र जो राम्रो मुख्य मान्छेहरू छन् उनीहरूको हातमा मात्रै पुरै के छ, अथोरिटी, अधिकार र उत्तरदायित्व छ भन्यो। Relationship on major public entrepreneurs is appointed politically भन्यो। Some multinational companies are practicing के domestic leadership style in Nepal भन्यो। डोमेस्टिक परम्परागत शैली छ भन्यो। अनि multinational companies are practices domestic leadership style भन्यो। अर्को छ कन्ट्रोल प्र्याक्टिसेस भन्यो। कन्ट्रोल भनेर नियन्त्रणमा भएको प्रयास भन्यो। In Nepal control is generally used for the threat and punishment rather than the correction of poor performance भन्यो। हो, पुवर पर्फर्मेन्सलाई नराम्रो भएको कमी कमजोरीलाई सच्याउनुको सट्टा त्यसलाई थ्रेट गर्ने अनि सजाय दिनेको व्यवस्था चाहिँ नेपालमा मात्र छ भनेर भनेको छ है त। Auditing is an important tool of control भने अडिटिङ चाहिँ एउटा इम्पोर्टेन्ट टुल, महत्त्वपूर्ण टुल हुन सक्छ यसका लागि, कन्ट्रोलका लागि भन्यो। Common problems found in management practices in Nepal भन्यो। अब के के रहेछन् त साझा के समस्याहरू म्यानेजमेन्टमा पाएको म्यानेजमेन्ट प्र्याक्टिसेसमा नेपालमा भन्यो। अब ट्रेडिसनल म्यानेजमेन्ट भन्यो परम्परागत, सबैको व्यवस्थापन शैली कस्तो हुनु, परम्परागत खालको हुनु भनेर भनेको छ है त। अब many organization adhere to traditional management practices that के हुन्छ, priorities hierarchical structure and centralized decision making अनि weak cooperation and coordination भनेर departments or team may operate in silos with limited collaboration and communication between them भनेको के छ भन्दाखेरि विक कोअपरेसन भनेको सङ्घ संस्थाहरू बिचको, सङ्गठनहरूको बिचको कोअर्डिनेसन चाहिँ एकदम के छ, विक छ भनेर भनेको छ है त। Mismatch between authority and responsibility, mismatch छ अधिकार र उत्तरदायित्व के कस्तो हो भन्ने कुरा एउटा निश्चित स्पेसिफिक नभएर के छ, मिसम्याच छ भनेर भनेको छ है त। There is often misalignment between the authority guaranteed to the individuals their responsibilities भने तिनीहरूको अधिकारसँग के छ, उनीहरूको उत्तरदायित्व नै थाहा छैन, त्यस्तो मिसम्याच छ भन्यो। रिजिड चेन अफ कमान्ड भने अव्यवस्थित छरपष्ट किसिमको छ भन्यो। Many organization have a rigid hierarchical structure that can slow down decision making भन्यो। नो क्लियर गोल छ। Many organization lack well defined goal and objective छ भन्यो। के छ त गोल, कुन उद्देश्य हो भन्ने कुरा नै थाहा छैन, तर अर्गनाइजेसनमा त्यस्तो किसिमको छ भन्यो, भत्ताभङ्ग किसिमको। विक इन्टरपर्सनल रिलेसनसिप भन्यो हो, एकअर्का व्यक्तिबिचको रिलेसनसिप जो सङ्गठनमा हुनुपर्ने हो त्यो एकदमै कमजोर छ भन्यो। Weak reward and punishment system हो। The reward system may be ineffective with insufficient recognition for high performance. जसले राम्रो काम गरे पनि उसलाई एउटा उचित पुरस्कारको व्यवस्था दिने व्यवस्था र सिस्टम चाहिँ अझै पनि छैन भनेर भनेको छ है त। कन्सेप्ट अफ कल्चर भन्यो, अब कल्चर संस्कार, संस्कारको के अवधारणा भन्यो। What is culture, संस्कार भनेको के हो? योभन्दा 2080को क्वेसनमा चाहिँ यो कल्चर सम्बन्धी आएको थियो, त्यसैले आउन सक्छ है त यो पनि। Culture refers to the whole ways of life of the members of society भन्यो। कल्चर भनेको के हो भने एउटा होल वेज अफ लाइफ हो भने, होल वेज अफ एउटा के हो त whole ways of life of the member of a society. सोसाइटीमा भएको भने समुदायमा भएको व्यक्तिको एउटा के हो त पुरा जिन्दगीको एउटा के हो त बाटो हो भने चाहिँ के चाहिँ कल्चर चाहिँ भन्यो। It includes what they dress and their marriage customs and family life, art, religion and pattern of work. कसरी काम गरिन्छ, के खाइन्छ, कस्तो ड्रेस लगाइन्छ, कसरी म्यारिज लगायतका संस्कारहरू छन्, अनि कस्तो छ फ्यामिली, अनि कस्तो किसिमको कला संस्कृति रीतिरिवाज छ, त्यो नै के हो त भन्यो संस्कार हो भनेर भनेको छ है त। These components are present in every society भन्यो। अब के रहेछन् त जस्तै सिम्बल्सहरू, ल्याङ्ग्वेजहरू, बिलाइफ्स अनि भ्याल्युजहरू चाहिँ के छन् त कल्चरका मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू हुन् एभ्री सोसाइटीका भनेर भनेको छ है त। अब छ existing business culture in Nepalese organization macro perspective भनेर यो पनि सोध्न सक्छ है त लङ क्वेसनमा विथ कल्चरसँग जोडेर भनेर। अब के भनेको छ सूक्ष्म सन्दर्भ भनेर existing business culture in Nepalese organization macro भनेको के हुन्छ, माइक्रो भनेको सानो, म्याक्रो भनेको ठुलो सन्दर्भ, सूक्ष्म सन्दर्भ भनेर। The business culture in Nepalese organization reflects a mix of traditional practices and modern influences shaped by the socio-economic and cultural factors भन्यो। मिक्स मार्क्स किसिमको चाहिँ नेपालको बिजनेस म्यानेजमेन्ट छ भनेर जो चाहिँ पुरानो किसिमको पनि आधा मिक्स र आधा नयाँ किसिमको चाहिँ मिक्स गरिएको सोसियल एन्ड इकोनोमिक सेक्टर चाहिँ छ भनेर भनेको छ है त। डिसिजन भन्यो, अब डिसिजन मेकिङ निर्णय प्रक्रिया भन्यो। इन भन्यो, अब इन के भन्छ नेपाली, इन मेनी नेपालीज हो है यो यहाँनिर many Nepalese organization refers of mix of traditional भन्यो। Traditional decision making is of के of the centralized at the top level of के भन्छ म्यानेजमेन्ट भनेर टप लेभल म्यानेजमेन्टको डिसिजन निर्णय दिने पुरानो किसिमको चाहिँ अहिले मात्रै मिक्स मार्क्स भएको चाहिँ संस्कृति छ भनेर। अनि रिस्क ट्रेनिङ भन्यो, रिस्क टेकिङ भनेको जोखिम वहन भन्यो। Generally Nepalese business tend to be risk के भन्छ रिस्क भन्यो। Many prefer stable and long term investment over high risk ventures due to the uncertainties in the के भन्छ इकोनोमिक एन्ड पोलिटिकल इन्भाइरोमेन्ट भन्यो। एउटा पोलिटिकल राजनीतिक वातावरणको कारणले गर्दाखेरि पनि नेपालको व्यापार क्षेत्र म्यानेजमेन्ट क्षेत्र एकदमै जोखिम वहन छ भनेर भनेको छ। यहाँ के इन्भेस्टमेन्ट गर्न खालको लायकको वातावरण छैन भनेर भन्न खोजेको है त। बिजनेस are mostly external छ भन्यो के व्यापार बाह्य क्षेत्रका व्यापारहरू चाहिँ बढी छन् भने many business in Nepal are influenced by external factors such as internal trade, foreign investment and global market trend छ भन्यो, जो चाहिँ बाह्य किसिमका छन्, आफ्नै आन्तरिक र आफ्नै किसिमको निर्माण गरेको आधुनिक व्यापार व्यवसाय भन्दा पनि म्यानेजमेन्ट सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि फोरेजिनहरू अनि विदेशीहरूले विदेशी टाइपको चाहिँ छ भनेर भनेको छ है त। न्यू आइडिया एन्ड प्रपोजल छ भने नवीनतम सोच तथा प्रस्तावहरू। Introducing new ideas can Challenging as there may be the resistance to change due to the established practices and risk aversion भन्यो। के छ भन्दाखेरि न्यू आइडियाहरूको कमी छ भने, एकदम के छ, प्रपोजलहरू कमी छ भनेर भनेको छ, प्रस्तावहरूको चाहिँ कमी छ भनेर। अब छ price bargaining, discount and negotiation छ भन्यो, मोलतोल तथा सहमति भन्यो। Practices bargaining is a common practices in Nepalese business culture. Discount and deal छ भने अब प्र्याक्टिसेस चाहिँ के प्राइस बार्गेनिङ चाहिँ भइरहने खालको चाहिँ नेपाली बिजनेस सेक्टर छ। डिस्काउन्ट एन्ड डियल्समा चाहिँ अफरिङ डिस्काउन्ट छ एन्ड स्पेसल डियल छ we is a common way to the attract customer and के छ भने क्लोज सेल्स छ भने सेल्स गर्नका लागि एउटा एट्र्याक्टिभ अनि के मान्छेहरूलाई आकर्षित गर्ने चाहिँ खालको चाहिँ के अफरहरू र डिस्काउन्टहरू चाहिँ गर्नुपर्ने खालको चाहिँ देखिन्छ भन्यो। एक्सप्रेसन अफ the option छ भन्यो, विचार वा व्यतीत भन्यो। It many organization expressing dissenting options can be challenging due to the hierarchical structure and the respect for the seniority भन्यो। Hierarchical के भएकाले परम्परागत शैलीको स्ट्रक्चर र एन्ड रेस्पेक्टिभ फर सिनियरिटीको कारणले गर्दाखेरि केही च्यालेन्ज अनि एक्सप्रेसन गर्न यस्तो गरौँ उस्तो गरौँ भन्ने व्यापारमा चाहिँ नयाँ नयाँ नियमहरू त्यस्तो खालको चाहिँ छैन, किनकि परम्परागत शैली नै हाबी भएकाले रेस्पेक्टिभ गर्नुपर्ने भएकाले त्यस्तो चाहिँ छैन भनेर भनेको छ है त। यो चाहिँ अबको हामी अर्को नेक्स्ट पार्टमा लिएर आउनेछौँ है त।